अहिले हामी जङ्गी अड्डाभित्र हामीलाई बोलाएको छ र हामी जाँदैछौँ।
तर बहुमतको हिसाबले आम नागरिकले तपाईँको चाहिँ ट्रेन्डिङमा छ भने तपाईँले हर्क साम्पाङ हो होइन, ट्रेन्डिङमा छ क्या, एक नम्बरमा छ अहिले। अब पहिला बालेन शाह
अहिले सुशीला कार्कीज्यूको नाम आइरहेछ नि, जस्तो यसमा चाहिँ के छ तपाईँहरूको धारणा?
होइन, उहाँहरूलाई के छ भने संविधान दफा 132 धारा 2 मा के उल्लेखित छ भने उहाँलाई चाहिँ त्यसमा रोक लागेको छ। के अरे सार्वजनिक पद धारण गरिसकेको व्यक्तिलाई त्यहाँ लेखेको छ।
अलिकति बोलौँ न है।
हामी चाहिँ जिन्जी टोली सातै ठाउँबाट आएका छौँ, सातै प्रदेशबाट आएका छौँ र अहिले हामी जङ्गी अड्डाभित्र हामीलाई बोलाएको छ र हामी जाँदैछौँ। यसैले अहिले हामी चाहिँ सबै प्रदेशका जेनजी प्रतिनिधित्व गर्ने साथीभाइहरू र म स्वयं मूर्तिकार महेन्द्र पुन अहिले हामी जङ्गी अड्डामा गइराखेका छौँ।
तपाईँहरूलाई बोलाइयो भित्र?
बोलाइएको छ, हामी केही समयपछि जानेछौँ।
अघि अलरेडी अरू टिम पनि जानुभएको छ?
नै जानुभएको छ, धेरै साथीहरू जानुभएको छ, उहाँहरूसँगै हामी पनि गइराखेका छौँ। सबै यहाँ हामी के चाहन्छौँ भने कुनै पार्टी, धर्म, सङ्गठन र कुनै आयातित धर्महरूले होइन, कुनै व्यक्तिहरूले हामीले कलम चलाएर हतियारले दबाइएको रगतमाथिको सङ्घर्षलाई कुनै पार्टी, धर्म, व्यक्तिले यदि कुनैले अपनत्व ल्याउन चाहन्छ भने त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ र निष्पक्ष रूपमा निस्वार्थ तरिकाले हामीले यो देशलाई माया गर्ने, निस्वार्थ रूपमा श्रमबाट यो देशलाई बनाउन सक्ने, माटोलाई निधारमा लाएर हिँड्न सक्ने त्यस्तो खालको स्वतन्त्र व्यक्तिलाई हामीले चाहेका छौँ। यहाँ कुनै पार्टी, धर्म, व्यक्ति कसैलाई हामीले जेनजीले गरेको यो रगतको यो बल यसलाई चाहिँ हामीले चाहिँ नै भनौँ हामी गर्न सक्दैनौँ। अहिले हामी समय
तपाईँ जस्तो अहिले सुशीला कार्कीज्यूको नाम आइरहेछ नि, जस्तो यसमा चाहिँ के छ तपाईँहरूको धारणा?
होइन, उहाँहरूलाई के छ भने संविधान दफा 132 धारा 2 मा के उल्लेखित छ भने उहाँलाई चाहिँ त्यसमा रोक लागेको छ। के अरे सार्वजनिक पद धारण गरिसकेको व्यक्तिलाई त्यहाँ लेखेको छ।
अब चान्सेस नजिकमा को हुनुहुन्छ तपाईँहरूको नजरमा, को को हुनुहुन्छ त?
अहिले मिडिया अहिले नजिक नजिकमा हामी बालेन शाह, हर्क साम्पाङ राम्रो काम गर्नेहरूलाई हामी छ, हामी अगाडि जानेछौँ।
हामीलाई हतार छ, धन्यवाद।
Thank you so much. पछि।
लु यति भन्दै भरे हामी
ल के भन्नुहुन्छ, के भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू? तपाईँहरू सबै जेनजी टिम नै हुनुहुन्छ होइन?
अहिलेलाई म केही भन्दिनँ। हामी सबै जेनजी टिम हो। एकछिन पछाडि हामी अहिले वार्तामा बोलाउनु भएको छ, त्यस पछाडि चाहिँ हामीले एकछिन पछाडि बोले
जस्तो तपाईँहरूको नजरमा चाहिँ को क्यापेबल होला अहिलेको लागि भन्नुहोस् त?
निर्विकल्प हर्क साम्पाङ, किनभने यो आन्दोलनले खोजेको बालेन शाह हर्क साम्पाङ थियो, तर अहिले चाहिँ नि बालेन शाहले हात ठडाइसकिसकेपछि अब राष्ट्रको जिम्मेवारी हर्कले लिनुपर्छ भनेर सबै जेनजीहरू लागेको छौँ। अहिले धेरै नबोलौँ।
ल अहिले के भइरहेछ यहाँको अलिकति परिस्थितिको बारेमा बताइदिनुहोस् त।
यो सबै बन्द भइरहेछ, गाडी साडी कुदेको छैन यहाँ।
तपाईँहरू कहाँ हिँड्नु भयो?
अब यो आन्दोलनको चाहिँ के हो त, अनि यहाँ अब सबै जनप्रिय राष्ट्रिय नेता अहिले हर्क साम्पाङ ट्रेन्डिङ नम्बर 1 मा छ अहिले। सोसल वेबसाइटमा हेर्नुहुन्छ भने एक नम्बरमा छ, आम जनताले चाहेको छ। तर अब एउटा हजुरआमा फालेर अर्को हजुरआमा ल्याउने कुरा आउँछ यहाँ होइन। पूर्व हस्ते प्रधान न्यायाधीश सुशीला कार्की, यो हामीले सहने हुँदैन।
तर जेनजीहरूको टिमले नै उहाँलाई सेलेक्ट गर्नुभएको होइन र सुशीला कार्कीलाई?
होइन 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 होइन, यो कहाँ उहाँको विरुद्धमा दुई चारजना छाने होला आफ्नो ठाउँमा छ, तर बहुमतको हिसाबले आम नागरिकले तपाईँको चाहिँ ट्रेन्डिङमा छ भने तपाईँले हर्क साम्पाङ हो होइन, ट्रेन्डिङमा छ क्या, एक नम्बरमा छ अहिले। अब पहिला बालेन शाह उहाँले खास युथ जेनजीको समूहले अथवा जेनजी टिमले, जेनजी युवाहरूले पहिलो हर्क साम्पाङ, दोस्रो बालेन शाह, बालेन शाह दोस्रो भनेको छ।
पहिला बालेन शाह, दोस्रो हर्क साम्पाङ, त्यस पछाडि अब अहिले तपाईँको दोस्रो जो अब हात उठाइसके पछाडिको विकल्पमा हर्क साम्पाङ नै हो।
बालेन शाहले त हात उठाइहाल्नु भएको छ होइन?
र हर्क साम्पाङ हेर्नुहोस्, तर तपाईँ पूर्वमा हेर्नुहोस् आम जेनजी आन्दोलनकर्मी साथीहरूसँग हुनुहुन्थ्यो होइन। अनि अहिले तपाईँको हेर्नुहुन्छ भने तपाईँको चाहिँ सबै यहाँहरू चाहिँ काठमाडौँमा चाहिँ उहाँ सबैसँग भेटा गराउनु भएको छ।
जस्तो सुन्नुहोस् न, जस्तो कतिले के भनेका छन् भने नि हर्क साम्पाङलाई चाहिँ अहिले यो अन्तरिम सरकारको प्रधानमन्त्री किन चाहियो, उहाँ त आउनुहुन्छ, निर्वाचित भएर आउनुहुन्छ, धेरै वर्षको लागि हामीलाई उहाँ जस्तो व्यक्ति चाहियो, अहिले नआउँदा पनि हुन्छ भन्ने धेरैको त्यो कुराहरू पनि सुन्यो।
हिजो पनि तपाईँको चाहिँ देशको जिम्मेवारी लिने सुन्नु, जनताले मन पराएको देशको जिम्मेवारी कोही नभएर उहाँ लिनु आँट्नु भएको यति हो। अहिलेको कन्डिसन भन्दाखेरि भोलि के हुन्छ भन्ने होइन, अहिले के गर्ने भन्ने कुरा हो होइन। अहिले देश कसरी बचाउने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो।
महेन्द्रजीले सम्पर्क
अनि हिजोसम्म त धेरै सम्भावना चाहिँ हर्क साम्पाङज्यूको आउने भन्ने कुरा थियो, तर अचानक परिवर्तन भयो भन्ने पनि गाई गुई सुन्यो, यो चाहिँ के हो खास?
त्यो त मैले भन्दैछु त, यहाँ देशी विदेशी दलालहरूको खेलको कारणले यो भइरहेछ। यसमा अब समग्र रूपमा आम युवाहरू लड्नुपर्छ, लाग्नुपर्छ।
अब हर्कले घोषणा गरिदिने उता गर भयो त होइन।
Thank you, thank you.
जेनजीको कुनै प्रतिनिधित्व छैन, त्यसैले यी विचलित छन् भन्ने कुरा तपाईँहरू नसोच्नुहोला।
होइन, मुख्य नेतृत्व खोजेको हामीले, मुख्य नेतृत्व क्षेत्रगत रूपमा पनि आउनु पर्यो मुख्य नेतृत्व।
त्यसको नेतृत्व यस्तो मुख्य नेतृत्व भन्दा नि हामी 20 एज अन्डरका सबै साथीभाइहरू हामी सबै आफ्नो प्रदेशबाट हामी सबै आफ्नो प्रतिनिधित्व गरेका छौँ। तपाईँहरूले यहाँ लिस्ट देख्न सक्नुहुनेछ। हामी 10-11 बजेसम्म हिजो यहाँ हामी थियौँ, तर यहाँ के भइदियो भने
अनि यो 1 लाख त्यो आन्दोलनमा त लगभग 2 लाखभन्दा बढी हुनुहुन्थ्यो पहिलो दिन, त्यो सबैमा तपाईँहरूले नेतृत्व गरेको हो।
हो होइन, सबै साथीभाइहरूको हामी सँगैको साथीहरू अहिले बेडमा छन् होइन, 30 जनाभन्दा बढी साथीहरू मरिसकेका छन्।
हामीले चाहिँ फेरि
मेरै साथी पनि साइडमा उभिराखेको, उसलाई गोली लागेर मैले सिभिल हस्पिटलमा लगेर उसलाई छोडेर आएँ।
त्यो आन्दोलनको अग्रभागमा एकदम देखिएका धेरै मान्छेहरू यहाँ आज आउनु भएको छैन नि त।
भनेपछि होइन, कतिपय साथीभाइहरू अहिले कर्फ्यू लागेको छ, ट्रान्सपोर्टेसनलाई अलिकति गाह्रो छ, हामी हिँडेर आएका छौँ, बडो सङ्घर्ष छ। त्यसैले सबै साथीभाइहरूको यहाँ पार्टिसिपेट नहुन सक्छ सबै।
सबै डराइरहेको छ तिनीहरूलाई। पछि अब ल जेनजीले भन्यो भने जेनजी र नेतृत्वलाई म लिएर जाउँला अरे होइन। अब पछि सामान्य भएपछि त लास्टमा त खाने त मलाई हो होइन। जसले जेनजी भनेर गरिरहेको छ त्यसलाई खान्छ नि त पछि होइन। अब यत्रो मान्छेले सबैले गरेर गऱ्यो गरेर चाहिँ लास्टमा अब नेतृत्व लिने पछि डराएको मान्छेहरू कारण चाहिँ त्यही हो क्या। अब जति नै अब पहिला पहिला इन्टरभ्यू सिन्टरभ्यू दिने केटाहरू छ नि जुन भाइहरू, अब उनीहरू डराएको कारण त्यही हो कि अब पछि गएर उनीहरूलाई टार्गेट हान्छ होइन। अब देश के हो कसो हो थाहा छैन होइन, कहाँ के हुन्छ त्यही भएर हो। हेलो।
गम्भीर परिस्थिति सिर्जना हुँदैछ।
गयो त एउटा गाडी।
सर मिलेन हजुर, कुनै पनि केही पनि मिलेन हजुर, केही पनि सर, केही पनि मिलेन क्या हजुर। आफ्नै गाडी पनि मिलेन क्या हजुर। अब।